आज हामी भगवान श्रीकृष्णको जन्म जयन्ती मनाउँदैछौँ, जसलाई कृष्ण जन्माष्टमी भनिन्छ। श्रीकृष्ण जसलाई प्रेम, करुणा र बुद्धिको प्रतीक मानिन्छ, उहाँ भगवान विष्णुको आठौं अवतार हुनुहुन्छ। धेरै वर्ष पहिला मथुरामा कंस नामको एउटा दुष्ट राजा हुन्छ, जसले आफ्नो बुबालाई कैद गरेर जबरजस्ती राजगद्दी कब्जा गरेको हुन्छ। अनि एक दिन कंसको मृत्यु उसको बहिनी देवकीको आठौं सन्तानबाट हुन्छ भनेर आकाशवाणी हुन्छ, भविष्यवाणी हुन्छ। यो कुराले कंस अति नै डराउँछ अनि आफ्नो बहिनी र ज्वाइँ देवकी र वासुदेवलाई कैद गर्छ। समय बित्दै जाँदा भाद्र कृष्ण अष्टमीको मध्यरातमा मथुराको कारागारमा एउटा अलौकिक घटना घट्यो। देवकीले एउटा दिव्य बालकलाई जन्म दिइन्, जसको शरीरको रङ निलो थियो र जसको शरीरबाट दिव्य तेज निक्लिरहेको थियो। वासुदेवलाई यो कुरा थाहा थियो कि कंसले कृष्णलाई मार्नेछ, त्यसैले उनले कृष्णलाई बचाउनको लागि एउटा गोप्य योजना बनाए। त्यही रात यशोदाले पनि एउटा छोरीलाई जन्म दिएकी थिइन्। वासुदेवले कृष्णलाई यशोदाकी छोरीसँग साटेर यशोदाकी छोरीलाई मथुराको कारागारमा ल्याए। जब कंसले यो सब कुरा थाहा पायो, उसले यशोदाकी छोरीलाई मार्न खोज्यो, तर त्यो छोरी देवी योगमाया थिइन् र उनी आकाशमा उडिन्। उनले कंसलाई भनिन् कि उनको मृत्यु भइसकेको छ र कृष्ण सुरक्षित छन्। यसरी वासुदेवले कृष्णलाई बचाएर कृष्ण गोकुलमा नन्द र यशोदाका छोराको रूपमा हुर्किए। गोकुलमा कृष्णले आफ्नो बाल्यकालमा धेरै चमत्कारहरू देखाउनुभयो। उहाँले पुतना राक्षसनीलाई मार्नुभयो, कालिया नागलाई दमन गर्नुभयो र गोवर्धन पर्वतलाई उठाएर गोकुलवासीहरूलाई इन्द्रको क्रोधबाट बचाउनुभयो। कृष्णको बाँसुरीको धुनले गोकुलका सबै मानिसहरू र जनावरहरू मोहित हुन्थे। कृष्णको छालाको रङ निलो थियो, जुन अनन्तता र दिव्य चेतनाको प्रतीक हो। उहाँले 16,108 रानीहरूसँग विवाह गर्नुभयो, तर उहाँको सबैभन्दा प्रिय रानी राधा हुनुहुन्थ्यो। कृष्णलाई चतुर्भुज विष्णुको रूपमा पूजा गरिन्छ, जसको चार हातले शक्ति, ज्ञान, प्रेम र मुक्तिको प्रतिनिधित्व गर्छ। कृष्णले महाभारतको युद्धमा अर्जुनलाई गीताको उपदेश दिनुभयो, जुन हिन्दू धर्मको एक महत्त्वपूर्ण ग्रन्थ हो। कृष्ण जन्माष्टमीमा भक्तहरूले व्रत बस्ने, रातभर जागरण बस्ने र कृष्णको पूजा आराधना गर्ने गर्छन्। दहीहाण्डी उत्सव पनि यस पर्वको एक महत्त्वपूर्ण भाग हो। कृष्ण जन्माष्टमीले हामीलाई प्रेम, करुणा र सत्यको मार्गमा हिँड्न प्रेरित गर्दछ।